ल है साथीहरू, आज चाहिँ म चाहिँ यो सबैतिर भाइरल भएको यो पोट्याटो चिज बल बनाउँदैछु। कस्तो हुँदो रहेछ बनाएर हेरौँ ल। चाहिँ मैले यहाँ दुई तिनवटा उसिनेको आलुलाई लिएर यसरी मचक मचक पारेर सबैतिर मिचेर मसिनो बनाएर चाहिँ यस्तो बनाएँ हैन, मजाले मसिनो भइसकेको छ। अनि माथिबाट यसमा चाहिँ मैले अलिकति अब आफूलाई कति चाहिन्छ त्यति नुन अनि अलिकति यो मरिच पनि हालिदिएको छु। अनि मजाले यसलाई चाहिँ मसक मसक पारेर सबैतिर क्या लाग्ने गरी यसरी मिचिदिएर यसलाई चाहिँ मोलेर सबैतिर मिक्स गर्दैछु। अनि यस्तो पनि भइसक्यो, मोली पनि सकेँ। अनि त्यसपछि यसलाई म यति यति थोरै थोरै लिएर नि यसरी हातमा लिएर अनि यस्तो डल्लो डल्लो पारेर क्या गोलो गोलो पारेर अनि फेरि बिचमा दुलो बनाएर, दुलो भन्दा फेरि पुरै दुलो होइन कि अलिकति यस्तो खाल्टो जस्तो बनाएर अनि त्यहाँ चाहिँ अलिकति चिज हाल्दैछु। चिज चाहिँ त्यो अर्को खालको डल्लो खालको चिज थिएन क्या, अनि यो पिज्जामा हाल्ने चिज थियो, जे छ त्यही हाल्दै मैले चाहिँ। अनि त्यस पछाडि अलिकति फेरि माथि एउटा आलु पनि राखिदिएँ थोरै। अनि त्यसलाई यसरी बन्द गर्दैछु क्या, त्यो अब ननिस्कियोस् चिज भन्नको लागि चाहिँ यसरी बन्द गरिदिएर अनि फेरि मजाले रोइ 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 घुमाएर चाहिँ डल्लो बनाउँदैछु क्या फेरि पनि यसलाई चाहिँ। अनि यस्तो पनि भयो। अब यसलाई चाहिँ मैले यहाँ यसरी प्लेटमा राख्दैछु। अनि यतापट्टि चाहिँ मैले एउटा प्यानमा तेल पनि हालेर तताउन राखेँ कि, अनि एउटा अन्डालाई फेरि मैले बटुकोमा हालेर फिट्दैछु कि यसरी फिटेर अनि यस्तो पनि बनाएँ। अनि त्यो अघिको आलुको डल्लोलाई यसरी अन्डामा एकखेप चोबेर अनि फेरि त्यो ब्रेड क्रम कि के भन्छ नि हो त्यसमा फेरि एकपल्ट हालेँ। अनि हालेर फेरि त्यसमा मजाले एकपल्ट घुमाइदिएँ, फेरि एकपल्ट फेरि अन्डामा फेरि पनि दोहोऱ्याएर अन्डामा हालेँ। अनि फेरि त्यो ब्रेड क्रममा हालेँ, डबल गरेको क्या, डबल कोट कि के भन्छ नि हो त्यस्तो डबल गरेँ। अनि त्यस पछाडि लगेर तेल तातिसके पछाडि तेलमा झ्वाइँ पारेर हालिदिएँ। यस्तो पनि भयो। फेरि अर्को पनि त्यस्तै गरेर देखाउँछु ल। अन्डामा एकपल्ट, अन्त ब्रेडमा एकपल्ट, फेरि अन्डामा एकपल्ट, अनि ब्रेडमा एकपल्ट, अनि त रेडी भयो। फेरि यसलाई पनि लगेर म झ्वाइँ हालिदिन्छु। कस्तो मजाले उम्ल्यो नि। अनि यसलाई चाहिँ म सबैलाई चाहिँ म पलक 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 पल्टाइदिन्छु। अब सबैतिर मुनि मुनि कालो कालो रातो रातो भइसकेछ क्या। यसलाई चाहिँ के धेरै बेर पकाउनै पर्दैन, 2-3 मिनट यसरी फ्राई गरे पछाडि यो चाहिँ आफै रेडी भइहाल्दो रहेछ क्या। अनि यस्तो भयो। अनि मैले चाहिँ यसरी तेललाई तर्काएर अनि एउटा कागज प्लेटमा ओछ्याएर अनि यसरी झिकेँ, सबै झिकेँ। अनि त्यस पछाडि एउटा प्लेटमा चाहिँ यो केचप र मायोनिजसँग यसो प्लेटिङ गरेर देखाइदिएँ। हेर्नुहोस् त यस्तो भएको छ, एकदमै दामी देखेको छ होइन। तपाईँहरू पनि यसरी नै बनाएर खानु, एकदम मिठो हुन्छ है।